हामी तपाईलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई हिरासतमा भेटिसकेपछि ज्ञानेन्द्र शाहीले के भन्छन् त? रवि लामिछानेले भित्रबाट के सन्देश पठाएका छन् भन्ने बारेमा विशेष कार्यक्रम देखाउँदैछौँ।
साथै फेरि पनि एकदम स्वागत र एकदम welcome गर्छु मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै चितवनमा के हो, चितवनको विषयमा लिएर आइरहेको छु छलफल। चितवनमा के भयो र भनौँ न, रविजीलाई चाहिँ थुनेको त धेरै समयसम्म भयो। रविलाई अस्ति रातारातै के अरे उनीहरूले चाहिँ सरुवा गर्यो, म जान्न भन्दा नि रातारात गर्यो, मलाई चेक पनि गर्नु दिएन, प्रेसर कति छ मेरो, ब्लड पनि चेक गर्नु दिएन यिनीहरूले भनेर चाहिँ यस्तो यस्तो खबर चाहिँ तपाईँको आइरहेको छ। र म आज यही सम्बन्धमा चाहिँ म बोलिरहेको छु, भिडियो बनाइरहेको छु। साथै भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियोमा अनि सब्सक्राइब र लाइक गर्नु होला। जति पनि भिडियो हेर्नुहुन्छ साथीहरू सब्सक्राइब लाइक गर्नु होला। रविलाई जति पनि सपोर्ट गर्छ, रविलाई जति पनि सपोर्ट गर्छ त्यसले सब्सक्राइब र लाइक गरिदिनु होला प्लिज भन्न चाहन्छु। र म के भन्छ, यस्तै भिडियो चाहिँ हेर्नुलाई मेरो च्यानल सब्सक्राइब गर्नु होला। साथी म के भन्छु भने अब ज्ञानेन्द्र शाही गएको छ, ज्ञानेन्द्र शाहीले सबै कुरा बुझिसक्यो के भयो कसो भयो, मानव हानि भयो, यहाँ चाहिँ मानव होइन, मानव हानि भयो यहाँ चाहिँ कसरी हुन्थ्यो नि सुतिरहेको व्यक्तिलाई, किनभने अदालतले नै अहिलेसम्म क्लिन चिट दिएको छैन कि के अरे रवि चाहिँ त्यस्तो, रविले चाहिँ यस्तो गरे उस्तो गरे भनेर त केही पनि भनेको छैन। रवि निर्दोष छ, त्यही पनि त्यत्रो दिन बस्दाखेरि पनि त्यहाँको पुलिसहरूले चाहिँ रविमाथि चाहिँ जाडा खाएर आउने, हप्की दप्की लाउने, तानेर ल्याउने भन्ने यो पुरा कहाँको नियम हो? यो कसले चाहिँ गर्नु लाग्यो? यो कसको नियम हो? यो कसले गर्नु लाग्यो? यो बुझ्नु गाह्रो छ साथीहरू। यसमा ठुल्ठुलो बडा बडा अब मान्छेहरूको हात छ, नेताहरूको हात छ। मैले अब नाम नलिउ होला साथीहरू, तपाईँले बुझ्यो होला। ठुल्ठुलो नेता भन्ने बित्तिकै सबै ठुल्ठुलो नेताको हात छ साथीहरू। किनभने रवि चाहिँ एउटा देश बनाउँछु भनेर अमेरिकाबाट आएको मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर चाहिँ गृहमन्त्री दुई टुक्रा खाएपछि देश केही गर्छु, अब प्रसार यो देशमा धेरै रहेछ, यसको अन्त्य गर्नु पर्यो भन्दाखेरि चाहिँ जाल झेक गरेर फसाएर चाहिँ डेढ महिनाभन्दा बेसी भइसक्यो, लगभग दुई तिन महिना चाहिँ हुन लागिसक्यो थुनिरहेको। त्यही पनि भनौँ न कसले भने जेलमा किताब पढ्नु पाउँदैन, किताब पढ्नु पाउँछ, लेख्नु पाउँछ, तपाईँ जे गर्नु पनि पाउँछ, तपाईँले फ्री नै हो, घरमा जस्तो फ्री हो, जे गर्नु पनि पाउँछ। तपाईँले बस गर्नु नपाउने के कुरा, तपाईँले टिभी हेर्नु दिँदैन, गाली गरौँ त्यति, अरू तपाईँले जे गरे पनि फ्री छ। तर त्यहाँ डायरी खोज्ने, के लेखाएको छ रविले, अरूलाई छिमेकी मान्छे आउँदा नि यिनीहरूले यहाँको हामीले यस्तो यसलाई शोषण गरेको छ, यसले भन्छ भनेर चाहिँ यस्तो यस्तो चुतिया हरकत गरिरहेछ नि यो डिएसपी सिएसपी यो उताको चितवनको। म के भन्न चाहन्छु, यस्तो त नगर्नुहोस् भन्न चाहन्छु, किनभने जनता अहिले आगो भइरहेछ, आगोलाई चाहिँ कमसेकम कम सेलाउनु दिनु, आगोलाई सेलाउनु दिएन, आगो ज्वाला मात्रै परिणत भएर चाहिँ यो सबै धस नस गरिदिन्छ। यो सरकार सारा धस नस गरिदिन्छ सर यो जनताले। त्यस कारणले गर्दाखेरि रविजीलाई चाहिँ राम्रोसितले उसको ब्लड रिपोर्ट गर्नु पाओस्, उसको सबै गर्नु पाओस्, ब्लड रिपोर्ट भनेको छ के के सबै गर्नु पाओस्। किनभने यो मानवीय हनन गर्नु पाउँछ, किन पाउँदैन? कस्तो कस्तो ल त पाउँछ यार, दुनियाँ दिमागमा के के गरे ठुल्ठुलो ठुलो त पाउँछ, रविले त केही गरेै छैन, अझ एउटा सबुत पनि छैन, त्यत्तिकै थुनिरहेको छ। त्यही भएर ज्ञानेन्द्र शाहीलाई चित्त नबुझेर चाहिँ साथीहरू ज्ञानेन्द्र शाही चाहिँ गएर चाहिँ बुझेको के चाहिँ रहेछ यो भन्दाखेरि ज्ञानेन्द्र शाहीले भइरहेको छ। भिडियो हेर्नु होला, एक प्रकार भिडियो हेर्नु होला।
फोनमा चाहिँ उहाँलाई चाहिँ अमानवीय व्यवहार गरिएको छ। मानवाधिकारको जो जसले गम्भीर ठाडो उल्लङ्घन गरेका छन् र ती अधिकारीहरूमाथि चाहिँ कारवाही गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। अहिले मैले सुनेर आएँ, उहाँको प्रेसर पनि यति ज्यादा हुँदाहुँदै पनि उहाँलाई औषधिसम्म दिन नलगाएर यदि प्रेसरले मान्छे मरेको भइदिएको भइदिए अब त्यसको जिम्मेवारी को हुन्छ? र जसरी पनि दबाब गर्ने, सिर्जना गर्ने भन्ने कुरा उहाँले मलाई सुनाउनु भयो। र त्यही भएर म अहिले अपिल के गर्न चाहन्छु भने जसले मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गरेका छन् उनीहरूलाई कानुनी कारवाही गर्नुहोस्, होइन भनेर हामी सडक र सदनबाट यसको जवाब माग्छौँ। अरू केही छ?
अहिले भर्खर के भन्नुभयो रवि?
अनि उहाँसँग कुरा भयो लामो र उहाँले अहिले जसरी उहाँलाई चितवनमा गरिएको दुर्व्यवहारको बारेमा म आज विशेष गरेर बुझ्न आएको थिएँ र हामीले मानवाधिकार कर्मीलाई पनि साथमा लिएर आएका थियौँ र हामीले त्यो कुरा बुझ्यौँ र बुझिसकेपछि उहाँलाई चितवनमा जसरी त्यो राति उहाँलाई ठाउँ ठाउँबाट सार्दै गर्दाखेरि कुनै पनि प्रहरी हिरासतमा बसेको मान्छेको स्वास्थ्यको ख्याल गर्नुपर्ने, उसको स्वास्थ्य उपचार गर्नुपर्ने राज्यको कानुनी अधिकारभित्र पर्छ। तर उहाँलाई
जस्तो रवि लामिछानेको हिरासत बसाइलाई चाहिँ राप्रपाले कसरी हेरिरहेको छ? यो पार्टीको प्रतिशोध हो पनि भन्छन्, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
अब हामी चाहिँ मुख्य कुरा के छ भने अब प्रतिशोध नभइदिया भइदिया भए अरू मान्छेलाई पनि ल्याएर थुन्न पर्थ्यो, किनभने अरू पनि छन् यसमा सहकारीमा। र अर्को मेरो अहिले भनाइ के भने कानुनी राज्यको हामी सबैले पालना गर्नुपर्छ। अब हामीले सबै अधिकार चाहिँ न्यायालयलाई दिएको छ, न्यायालयभन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे कुरा गर्छ त्यो कुरा चाहिँ हामीले स्वीकार्न पनि पर्छ। तर अहिले जुन तपाईँको अदालतको जुन प्रहरीको हिरासतभित्र जुन किसिमको अहिले अमानवीय व्यवहार जो गरिएको छ, यो चाहिँ खेद प्रकट योग्य छ। किनभने कुनै पनि व्यक्ति होस्, चाहे जघन्य अपराध गरेका मान्छेहरूलाई पनि तपाईँको हिरासतभित्र तपाईँको मानव आज यस्तो गरेर चितवनमा भयो, त्यसपछि सुर्खेतमा गरियो र आज तपाईँको एकजना प्रहरी हिरासतभित्र लगिसकेको मान्छेलाई उहाँको स्वास्थ्य उपचार गर्नुपर्ने, उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर, अहिले जो राष्ट्रसभाका सभापतिज्यूले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र यो चाहिँ अहिले पनि म के भन्न चाहन्छु भने यो मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, बापासे गरेको प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो।
गर्नुपर्छ, त्यो सबै हुनुपर्छ। जस्तो त्यहाँको ड्युटी अफिसर, त्यहाँको प्रहरी प्रमुखले के कारण र कुन हिसाबले चाहिँ, अनि अर्को चाहिँ पोखरामा आउँदा या उहाँको स्वास्थ्य चेक गरिएको छ अरे, चेक गर्दाखेरि एउटा रिपोर्ट आएको छ अरे, तर त्यो रिपोर्ट चाहिँ प्रहरीले नलुकाओस्।
हो नि,
त्यतिखेर चाहिँ ब्लड प्रेसर अत्याधिक ज्यादा हाई छ अरे। अब अलिकति 5 मिनट मात्र ज्यादा भइदियो भनेपछि त मान्छेको लिभरमा, किडनीमा होइन स्ट्रोक हुन्छ नि त।
स्ट्रोक हुन्छ,
त्यो त मभन्दा बढी मेडिकल बुझेका मान्छे जान्दछन्। त्यो भएको हुनाले यो मानव अधिकारको फेरि पनि दोहोऱ्याएँ, मानव अधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुनुपर्छ। र सरकारलाई म अहिले यहीँबाट के भन्न चाहन्छु भने सरकारले नीति र विधिभन्दा माथि गयो भने त्यो सरकार हुँदैन, त्यो राज्य आतङ्क हुन्छ र हामी राज्य आतङ्कका विरुद्धमा हामी खडा हुन्छौँ।
जस्तो मान्यज्यू, सत्ता पक्ष र प्रतिपक्षका कुनै पनि सांसदहरू अहिलेसम्म भेट्न आएको स्थिति देखिएन, तपाईँ चाहिँ किन आउनुभयो?
यसो दुःख परेको बेला हामीले साथ दिने हो नि, सुख परेको बेला त सबैले साथ दिन्छ है।
मानवीयता हो नि त हाम्रो।
फेरि हाम्रो मानवीयता, किन दुःख परेको बेला साथ दिने हो, सुखको परेको बेला सबैले साथ दिन्छन्। कानुनी प्रक्रियामा जुन अदालती प्रक्रिया थियो त्यो प्रक्रियामा मेरो भन्नु केही पनि छैन, तर एउटा हिरासतमा लगेको त्यो पनि त्यो देशको पूर्व गृहमन्त्री भइसकेका मान्छे, अहिलेको निर्वाचित सांसदलाई, त्यति मात्र होइन कुनै पनि व्यक्ति होस्, भोलि कुनै पनि नर्मल नागरिकलाई पनि हिरासतमा लगिसकेपछि राज्य आतङ्क गर्न पाइँदैन। त्यो राज्य आतङ्क गरेपछि यो किन गरियो भनेर म भेट्न आएको र उहाँको मुखबाटै सुन्न आएको।
जस्तो भेटका क्रममा स्वास्थ्य अवस्था त भइ नै रह्यो, अरू केही कुराहरू भन्नुभयो?
अब अरू कुरा सबै यहाँ भन्नु हुँदैन।
भन्न मिलेसम्म केही छ?
अब राज्य आतङ्कका विरुद्धमा एकजुट भएर लड्नुपर्छ।
कहाँको नियम हो क्या, अब कहाँको चाहिँ नियम हो यो? रविलाई चाहिँ दुर्व्यवहार गर्ने, कुनै कैदीलाई गरे जस्तै या नराम्रो काम गरे जस्तो के गरे रविले? के पनि देश बनाउन आएको बिचरो रविजीलाई चाहिँ जेलमा पसेको 2 महिना जति हुन लागिसक्यो, त्यही पनि झुटो आरोप लगाएर चाहिँ जेलमा अदालतमा अहिलेसम्म भने छैन कि यस्तो यस्तो भयो।
होइन, मुख्यतया त्यहाँ चाहिँ चितवन प्रहरीले अस्ति राति जाँडखाको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ। समातेर बाहिर तानेर बाहिर ल्यायो, अनि त्यस पछाडि गएर राति होइन भोलि बिहान जाउँला भन्दा पनि राति राति दौडायो।
र ब्लड प्रेसर पनि चेक गर्न दिएन, अस्पताल पनि लग्न दिएन, एउटा लेख्न नदिने, एउटा डायरी मेन्टेन गर्न नदिने जुन राज्य आतङ्क छ यसका विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। यसमा मान्छे चाहिने भनेको, साथीहरू चाहिने भनेको दुःखमा हो, सुखमा होइन, पर्दाखेरि हो नि त। संसदमा पनि यो विषयवस्तु उठाउँछौँ हामी, सडकमा पनि यो विषयवस्तु उठाउँछौँ। चितवन प्रहरी र त्यहाँको प्रहरी प्रमुख, त्यहाँको ड्युटी अफिसर, त्यो कार्यमा संलग्न भएका जुनसुकै मान्छेहरूलाई कानुनी कारबाही थालनी गर्नुपर्छ।
दिएको प्रतिक्रिया, सञ्चार माध्यममा उहाँले दिएको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, रवि लामिछानेलाई अहिले तपाईँले कास्की जिल्ला प्रहरीको हिरासतमा भेटेर आउनु भएको छ। तपाईँले सामाजिक सञ्जालमा पनि स्ट्याटस लेख्नु भएको थियो रवि लामिछानेको जसरी चितवन प्रहरीले जसरी रातारात मध्यराति चाहिँ उहाँ लग्यो, मानव अधिकार हनन भयो, त्यसको ग्यारेन्टी गर्नुपर्छ भनेर रवि लामिछानेलाई भेटेर आउँदै हुनुहुन्छ। उहाँको सन्देश के हो, अवस्था के पाउनुभयो, अहिले बताइदिनु।
होइन, मुख्यतया त्यहाँ चाहिँ चितवन प्रहरीले अस्ति राति जाँडखाको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ र मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने चाहे त्यो जुनसुकै निकाय होस् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। राज्य आतङ्क गर्न पाइँदैन। हो, अदालतको प्रक्रियामा प्रहरीको हिरासतमा भएको मान्छेको जीवन रक्षा चाहिँ सरकारले जिम्मेवारी लिनुपर्छ। जस्तो मलाई त्यहाँ उहाँले सुनाए अनुसार जाँडखाको प्रहरीले राति 10-11 बजे उठेर अनि समातेर बाहिर तानेर बाहिर ल्यायो। अनि त्यस पछाडि गएर राति होइन भोलि बिहान जाउँला भन्दा पनि राति राति दौडायो र ब्लड प्रेसर पनि चेक गर्न दिएन, अस्पताल पनि लग्न दिएन भन्ने कुरा जुन उहाँले गुनासो गर्नुभएको छ त्यो राज्य सत्ताले राज्य आतङ्क गरेको छ र यसरी मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई नेपालको कानुन अनुसार कारवाही हुनुपर्छ। ती जो जो अफिसरहरू छन्, त्यो प्रक्रिया गर्नेमा जो जो संलग्न छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने हामीहरूको के हो भने अरू कुरा के हो भने अदालती प्रक्रियाको कुरा हो। अदालतले भोलि के भन्छ, अदालती प्रक्रियामा कहाँ जान्छ, कस्तो जान्छ, त्यो भोलिको पाटोको कुरा हो। तर मुख्य विषयवस्तु भनेको हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका हरेक नागरिकको, आज रवि लामिछानेको मात्र होइन, हरेक नागरिकको के अधिकार हुन्छ भने उसले आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार हुन्छ, उसले आफ्नो अभिव्यक्ति आफ्ना कानुन व्यवसायलाई राख्न पाउने अधिकार हुन्छ र हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका व्यक्तिहरूको नैसर्गिक अधिकार हो कि उहाँहरूलाई स्वस्थ रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ र उहाँहरूलाई मानसिक टर्चर, यातना जस्ता गतिविधिहरू गर्न पाइँदैन। त्यो चाहिँ नेपालको संविधानमा, नेपालको कानुनमा स्पष्ट लेखेको छ। जुन राज्य आतङ्क भएको छ त्यसका विरुद्धमा हामी छौँ र अहिले करिब करिब मेरो 1.5 घन्टा जति बसोबास भयो, 1-1.5 घन्टा, र त्यसमा यही कुराकानीहरू उहाँले मलाई सुनाउनु भएको छ र अरू प्रक्रियाहरू चाहिँ अदालती कुरामा त्यहाँ चाहिँ कस्तो भने मैले सोधेँ तपाईँले दिएका जुन तपाईँको बयानहरू बाहिर चाहिँ मिडियामा कसरी आइरहेछन् भन्दा नेपाल सरकार नै त्यसमा लागेको छ।
र डायरीको बारेमा पनि बताइदिनु न, डायरीको
जो बयानहरू बाहिर आएका छन्, जो डायरीहरू मलाई दुई चारवटा कागज पनि देखाउनु भएको थियो, यी कागजहरूले अब यहाँ आइसकेपछि त्यो कागजहरू पनि बाहिर, अब डायरी त लेख्न पाउँछ नि त, किनभने स्वयं विश्वेश्वर प्रसाद कोइरालाले पञ्चायतकालको बेला त्यो पनि अहिले अब यिनीहरूको भाषामा भन्ने हो भने कुर भन्छन् र आम नेपाली जनताले चाहिँ उत्तम व्यवस्था भन्छन् फेरि त्यसलाई, होइन? त्यस्तो बेला पनि बिपीले त जेलमै बसेर किताब लेख्नुभयो नि त, होइन?
जेल जर्नल र आत्मवृत्तान्त
उहाँका किताब र ती उपन्यासहरू त आज संसारभरि नेपालभरि प्रख्यात छन् नि त। त्यो जेलमै लेखेको आत्मवृत्तान्त हो, जेलमै लेखेका उपन्यासहरू हुन्, जेलमै लेखेका एउटा किताबहरू हुन् भने आज त यो प्रजातन्त्रको बेलासम्म एउटा लेख्न नदिने, एउटा डायरी मेन्टेन गर्न नदिने जुन राज्य आतङ्क छ यसका विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। यसमा यो कुन दल, कुन पार्टी, कुन व्यक्ति भन्दा भन्दा पनि यो राज्य आतङ्क हो, यो राज्य आतङ्कका विरुद्धमा हामी खडा हुनुपर्छ। अरू कानुनी प्रक्रिया के हो भने त्यो अदालतको प्रक्रियाको कुरा हो।
जस्तो यहाँबाट बिहान जाँदै गर्दा तपाईँले भन्नुभएको थियो कि यदि साँच्चीकै रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको मानव अधिकारको हनन भएको हो भने म आफै स्वयं गएर, हामी सबै गएर चाहिँ मुद्दा हाल्छौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो। यो विषयमा पनि केही छलफल भयो अथवा के गर्नुभयो?
होइन, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूलाई पनि भन्छु म, र फेरि यहाँबाट संसदमा पनि यो विषयवस्तु उठाउँछौँ हामी, सडकमा पनि यो विषयवस्तु उठाउँछौँ। आज सिर्फ रवि लामिछानेको मुद्दाको विषयवस्तु होइन, हिजो हामीलाई पनि परेको विषयवस्तु हो यो, र भोलि अरूलाई पनि पर्छ फेरि यो विषयवस्तु। र आज पनि अहिले पनि कैयौँ मान्छेहरू जो कुरा बाहिर आएको छैन ती मान्छेहरूलाई चाहिँ बिना कसुर लगेर थुन्ने, फसाउने, राज्य आतङ्क गर्ने त्यो गतिविधि आज पनि छ।
अदालतले प्रुभ गर्ने हो नि त को अपराधी हो को के हो भने। अदालतले जुन सजाय दिन्छ त्यो सजाय हामीले भोग्न पर्छ, कानुनी राज्यको हामीले पालना गर्छ पर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र अहिले के छ भने जसरी त्यो कानुनी कारवाहीको प्रक्रिया छ, जसरी कानुनी प्रक्रियामा जुन राष्ट्रिय मानवाधिकार आयोगमा स्वयं उहाँको परिवार पनि गएको छ, स्वयं उहाँको पार्टी पनि जाने भन्ने कुरा छ र त्यो कुरामा हाम्रो साथ र समर्थन रहन्छ।
हजुर, जस्तो तपाईँले एउटा कुरा जोड्नुभयो, उहाँलाई चाहिँ स्वास्थ्य परीक्षण गर्न पनि दिएन, रातोरात प्रहरीले लगियो, त्यो पनि मदिरा सेवन गरेका प्रहरी खटिएका थिए उहाँलाई लग्नको लागि भनेर। अस्ति उहाँको परिवारसँग हामीले कुरा गर्दा पनि भनिराख्नु भएको थियो सभापतिज्यू उच्च रक्तचापको बिरामी हुनुहुन्छ, तर यद्यपि उहाँले बाहिर भन्नुभएको छैन, हामीसँग पुराना रिपोर्टहरू पनि छन् र त्यस विषयमा पनि सभापतिज्यूले त्यति बेला जति बेला लगिएको थियो त्यो बेलामा पनि मेरो ब्लड रिपोर्ट चाहिँ हेर्न पाऊँ, ब्लड चेक गर्न पाऊँ भनेर उहाँले भन्नुभएको थियो, प्रेसर चेक गर्न पाऊँ भनेर। यस विषयमा केही कुराकानी भयो?
उहाँले भन्नुभएको छ, यो मैले पनि के भनेको छु भने त्यो डकुमेन्ट चाहिँ सुरक्षित राख्नुहोस् भनेको छु मैले, विशेष गरेर, किनभने त्यो जसरी त्यहाँ उ गरेर आएको छ, जसरी हामीले त्यो कुराहरू जसरी हामीले उ गरेका छौँ नि, जस्तै त्यो कुरा जसरी पोखरा गएपछि उहाँको रगत चेक गर्यो भनेर मलाई उहाँले कम्प्लेन गर्नुभएको थियो, उहाँले कुरा सुनाउनु भएको थियो, मैले चाहिँ त्यो रेकर्ड राखिराख्नुहोस्, किनकि भोलि मानवाधिकारमा जाँदाखेरि त्यो प्रमाणका रूपमा हुन्छ, तर प्रहरीले चाहिँ त्यो रेकर्ड सुरक्षित राख्नुहोस् भनेर मैले पोखराको डिएसपी साहबलाई पनि त्यो रेकर्ड चाहिँ सुरक्षित राख है भनेर मैले भनेर पनि आएको छु। र विशेष गरेर के हो भने अहिले मुख्य विषयवस्तु भनेको के हो भने मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन, चाहे रवि हुन्, चाहे भोलि छवि हुन्, चाहे जीवी हुन्, चाहे अन्य कुनै व्यक्तिहरू हुन्, मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन, राज्य आतङ्क मचाउन पाइँदैन। बस यति हो मेरो कुरा।
मान्यज्यू, मैले यसमा जोड्न चाहेँ, सत्ता पक्ष र प्रतिपक्षका कुनै पनि सांसद नेताहरू अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न गएको देखिएन, तपाईँ चाहिँ किन जानुभयो?
अब मान्छे चाहिने भनेको, साथीहरू चाहिने भनेको दुःखमा हो, सुखमा होइन, पर्दाखेरि हो नि त।
पर्दाखेरि
किनभने आज उहाँलाई दुःख परेको छ, मैले साथ दिनुपर्छ, किनभने सत्य कुरामा मैले साथ दिने हो।
मानेज्यू, एउटा प्रश्न, जस्तो
अब दुःखभन्दा पनि सुखमा त जो पनि भइहाल्छ नि। हजुर,
मानेज्यू, जस्तो यहाँले रवि लामिछानेसँग भेटेर कुराकानी गर्नुभयो, जस्तो मलाई जुन दुर्व्यवहार गरियो भनिएको छ, डायरी च्यातियो भनिएको छ, अनि रातारात ल्याइयो, सोतेको उठाएर ल्यायो भन्नुभएको छ, यो विषयमा हजुरले त्यहाँको प्रहरीसँग केही कुरा गर्नुभयो? खास किन गर्नुभयो
प्रहरीसँग चाहिँ कुरा भयो कि भएन?
होइन, मेरो प्रहरीको डिएसपी साहबसँग कुरा भयो, तर पोखरा प्रहरीले त्यो गरेको होइन, चितवन प्रहरीले गर्यो भन्ने छ उहाँको।
उहाँलाई त्यो कुरा सेयरिङ त भएको होला नि, किन
होइन, भएको छ, सबै भएको छ।
ए, डायरी च्यातेको चाहिँ चितवनको प्रहरीले भन्ने कुरा आयो,
होइन, डायरी च्यात्ने कुरा चाहिँ त्यस्तो साह्रो भएन, हाम्रो नभएको कुरा भन्नु पनि हुँदैन, तर उहाँको बयान चाहिँ बाहिर ल्याइदियो भन्ने उहाँको गुनासो पनि छ।
डायरी गायब भयो।
बयानहरू बाहिर ल्याउनु होइन, बयान र मेन कुरा चितवनमा दुर्व्यवहार भयो भन्ने छ।
अघिल्लोपल्ट पनि प्रहरीले दुर्व्यवहार गर्यो पोखरामै
जस्तो आज
चितवनमा।
त्यो सबै यो चाहिँ चितवनको प्रहरीहरूले मिलेर गरे हो, ठुलो दिन सानोसम्म हात छ। रविलाई चाहिँ भन्नु न जाँदा आएर लसर पसर गर्ने, तान्ने, यताउति गर्ने, भन्ने, अर्डर लाउने भन्ने किसिमको यो जुन जुन भइरहेको छ नि साथीहरू, म त के भन्छु जनतालाई अब जाग्नुहोस् र पुरा चौकी हेर्नुहोस् साथीहरू। अति भयो, अत्याचार भयो यार, एउटा निर्दोष व्यक्तिलाई थुन्ने, त्यहीमाथि डायरी गायब बनाइदिने, लेख्नु नदिने, पढ्नु नदिने, कहाँको नियम हो यो? कस्तो कस्तो पहिला राणा शासनमा कस्तो कस्तो पालोमा त पहिला त्यही नेताहरूले गरेर आएको, अहिले जो ठुल्ठुलो कुर्सीमा छ उनीहरूले गरेर आएको, अहिले अर्का चाहिँ उनीहरूको अरू चाहिँ उनीहरूको बिचमा बोल्छ के भनेर त्यस्तो गर्नु पाउँछ, यस्तो गर्नु पाउँछ। म त्यहाँ के भन्न चाहन्छु साथीहरू भने यस्तो सरकार जबसम्म बुढाकाँडा सरकार रहिरहन्छ तबसम्म नेता रविजी, बालेन, ज्ञानेन्द्र शाहीलाई दुःख पाइरहन्छ। किनभने म त के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाही, बालेनजी र रविजी एउटै पार्टीमा बस्नुपर्छ र एउटै पार्टी खोल्नुपर्छ र अनि मात्र देशको हित हुन्छ र उनीहरू ठुल्ठुलो पार्टी कोही अब गृहमन्त्री सम्हाल्ने हो कि कोही प्रधानमन्त्री हो कि कोही भनौँ न यस्तै प्रकारको चाहिँ पद सम्हालेर चाहिँ के काम गर्यो भने चाहिँ यो देशलाई त उन्नति लाग्नुमा कसैको बाउको हात पनि लाग्दैन, छेक्नु पनि सक्दैन, कसैको बाउले पनि कसैले केही गर्नु सक्दैन, छेक्नु पनि सक्दैन। नत्र यस्तै भइरह्यो भने बुढाकाँडाले देश खान्छ साथीहरू। युवा खाडीमा बुढाकाँडा नेपालमा बसेर देश खाने भयो यिनीहरूले। अब साथीहरू विचार गर्नु हो र अब पनि जागेन भने कहिले जाग्ने तपाईँहरू? अब पनि अहिले पनि केही गरेन भने कहिले गर्ने तपाईँहरू भन्नु चाहन्छु साथीहरू। म चाहिँ मेरो च्यानलमा के भन्नु सक्नुहुन्छ, म्यासेज कमेन्ट गर्नु सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू। तपाईँले के भन्नुहुन्छ, बालेन रवि ज्ञान शाही मिल्नुपर्छै पर्दैन जस्तो लाग्छ? तपाईँले म्यासेज कमेन्टमा मलाई गरेर भन्नु सक्नुहुन्छ है त। ल भन्दै आजको लागि बाई बाई साथीहरू।